दर्शकबिन, आज चलचित्र जारी 2 र मन बिनाको धनले 9 दिन पार गरिसकेको छ भने फिल्म परानले बक्स अफिसमा 16 दिन पार गरिसकेको छ। त्यसैगरी जेरी अनटपले 30 दिन यानि कि एक महिना पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। दर्शक महानुभावहरू, पहिलो दिन नेपालभरि लगभग 258 भन्दा बढी सोच प्राप्त गरेको फिल्मले आज नेपालभरि 9 दिनमा लगभग 107वटा सोच प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा लगभग 4 करोड 20 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त छ। आज 9 दिन शनिबार सार्वजनिक बिदा भएका कारणले मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिए पनि धेरै हल हाउसफुल गर्यो। दिउँसोसम्म आइपुग्दा 60% को माथि ओभरअल अकुपेन्सी लिएको फिल्मले इभिनिङ सोमा पनि 70 देखि 80% को अकुपेन्सी लियो भने यति बेला नाइट सोसम्म आइपुग्दा 40 देखि 50% को ओभरअल अकुपेन्सीमा चलिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। यो पनि कार्तिकको 21 गतेबाट प्रदर्शनमा आएको फिल्म हो। पहिलो दिन जम्मा 76 सोच प्राप्त गरेको फिल्मले बलियो वर्ड अफ माउथका कारण आज भने 100 भन्दा बढी सोचका साथ चलेको थियो। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा निर्माण पक्षका अनुसार एक हप्तामा 1 करोड 67 लाख माथिको कमाई गर्यो भने फिल्मले आज बिहानैसम्ममा लगभग त 8 बजेसम्ममै 2 करोडको आँकडा पार गरिसकेको खबर हामीलाई प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9 दिन थियो। फिल्मले आज मर्निङको सोमा लगभग 50% को ओभरअल अकुपेन्सी लिएर बिहानै धेरै हल हाउसफुल गर्यो। दिउँसोसम्म आइपुग्दा 70% को ओभरअल अकुपेन्सी लिएको फिल्मले इभिनिङ सोमा 80% को अकुपेन्सी लिएर लगभग त प्राय हलहरू हाउसफुल गरेको थियो। नाइट सोसम्म आइपुग्दा पनि फिल्मले यति बेला 50% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मको आजको कमाई पनि 20 देखि 30 लाख हाराहारीमा रहेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। पहिलो दिन जम्मा 64 सो पाएको फिल्मले आज भने 250 भन्दा बढी सोच प्राप्त गर्यो। दर्शक महानुभावहरू, पहिलो दिन 5 लाख पनि नकमाएको फिल्मले बक्स अफिसमा 6 दिनमा 1 करोड 14 लाखको कमाई गर्दाखेरि फिल्मले बक्स अफिसमा 2 हप्तामा 7 करोड 50 लाख माथिको कमाई गरेको निर्माण पक्षले जनाएको छ। फिल्मले हिजो पनि लगभग 70 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन त आक्रामक थियो, किनभने मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 50 देखि 60% को थियो भने फिल्मले बक्स अफिसमा दिउँसोसम्म आइपुग्दा त 90% माथिको ओभरअल अकुपेन्सी लियो। 90 देखि लगभग 100% दुई चारवटा हललाई छोड्ने हो भने फिल्मले लगभग त सबै हल हाउसफुल गर्यो। इभिनिङ सोमा पनि 90% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला नाइट सोसम्म आइपुग्दा पनि लगभग त 70% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मको आज नर्मल्ली पनि कमाई 1.5 करोड हाराहारीमा रहेको बुझिएको छ। अब कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, यो फिल्म भने पहिलो दिन 260 माथि सोच प्राप्त गरेर प्रदर्शनमा आएको थियो भने आज नेपालभरका मल्टिप्लेक्समा 10वटा सोच प्राप्त गरेको छ। त्यहाँ पनि फिल्मले 30 देखि 50% को ओभरअल अकुपेन्सी लिएको थियो भने केही सोहरूमा 50 देखि 80% को पनि अकुपेन्सी थियो। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा सुरुवाती 23 दिनमा लगभग 11 करोड 71 लाख माथिको कमाई गरेको विकास बोर्डले जानकारी दिएको थियो। त्यसै तापनि जानकारी दिएको छैन, तर फिल्मले हिजो 29 दिनसम्म आइपुग्दा लगभग 11 करोड 83.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 30औं दिन थियो। फिल्मले बक्स अफिसमा आज पनि 1.5 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको निर्माताले भने एउटा पोस्टर सार्वजनिक गर्दै फिल्मले अहिलेसम्म world wide gross box office collection 22 crore 73 lakh भन्दा माथिको गरेको जानकारी दिएका छन्। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।